ल फोन गर है, राम्रोसँग घर जाऊ।
ल हस् हुन्छ।
गाउँ नानीलाई हाम्रो घरमा स्वागत गर्दैछु first time. Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आज चाहिँ म सिजी जाँदैछु साथीहरू। सिजी चाहिँ म अस्ति भर्खर गएको थिएँ, तर पनि आज फेरि जानेछु, किनभने कसको साथ त ममताको साथ, किनभने आज धेरै बेरपछि हामी त लगभग 4-5 महिनापछि नै भेट हुँदैछौँ है। ममता आएको छ यता चाहिँ बुटोल गएर यता फर्केर यहाँ औषधि छ नि त अहिले। अनि आज चाहिँ ममता र म सिजी जाने प्लान छ साथीहरू। ऊ चाहिँ टक्रेर आइसक्यो, म चाहिँ आइसक्यो होला, ऊ चाहिँ सिजी झरिसक्यो होला, म यहाँ घरबाट जानै छु, यति बेलासम्म निस्किसकेँ। तर यहाँ बाटोमा बाउलाई अटो कुरेर बसेको, अटो कुर्दा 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 खै कतिखेर आउनुहुन्छ, आउने बित्तिकै म डाइरेक्ट सिजी जान्छु साथीहरू, त्यसपछि भेटाउँछु है त। गाइज म चाहिँ सिजी आइसकेको छु, एकैचोटि भेट्छु। ओह त्यता छ, एक्लै एक्लै हिँडिरह देखा होइन। ओइ आयो आयो ल, अब चाहिँ हामी भेट हुन्छौँ। भाइहरूलाई पो लिएर आएको। हेलो
यिनीहरूले मलाई उल्टै फर्काइदिन्छ।
ल ल, यहीँ आउँदा पनि नसम्झिने,
नसम्झेको सम्झिरहेको छु, सम्झिरहेको त यहाँ सँगै भइरहेछ नि।
मैले फोन गरेर हो नि त। म त मैले फेरि भ्लगमा देखेको थिएँ, भ्लगमा देखेँ नानी यहीँ आउँदैन, मलाई म्यासेज गरेको छैन भन्दै बसिरहेको थिएँ, मैले आफै फोन गरेँ। ल साथीहरू अब भेट भयौँ, हामी चाहिँ अब घुमघाम गर्छौँ, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ।
यो खेल्न मिल्ने रहेछ। खिच्छौँ ल ल ल, हामीलाई चाहिँ यहाँ तपाईँले के गरिदिनु भन्दाखेरि भिडियो गराइदिनु, हामी के बोल्छौँ के कुराहरू है।
भिडियो गराइदिनु
मैले गराइदिन्छु हजुरलाई।
गना खा कि होइन दिदीले समय यो गना खान गु गु गना।
के गर्न ल ल। सो गाइज अब हामी चाहिँ घर आइसकेको छौँ। यो ठेसर लाएर धुलो आयो, अलि अगाडि आऊ, दौड्यौ को यो अगाडि लिएर सुपो भन्किँदै हिँड्ने। ल फाइनल्ली आज हाम्रो घरमा आयो, धुलो उ गऱ्यो है। हिँड हिँड अगाडि, के भयो? स्याड हुने होइन नि फेरि रे क्या
के को स्याहार हो र?
झोला यो यहीँ बाहिर राखेको थियो हो, भित्र लान्थेन।
दिएन।
ए आज कति रिस उठाएको टिकटक बनाउन नदिएर,
मुडै खराब गरेर।
सिटी फुक्या फुक्या टिकटक बनाउनु नदिने कि। त्यहाँ टिकटक बनाउने ठाउँ होइन अरे, त्यो टिकटक बनाउने ठाउँ त हो नि, घुम्ने ठाउँ त हो, रमाइलो गर्ने ठाउँ त हो नि। अनि ल ल ल बाटो छेकियो, ल हिँड काम छ अरे हिँड। हजुर हजुर बाजे, ल हाम्रो घर आइसक्यो साथीहरू। अनि हाम्रो घरमा ममता आइसकेकी छन्।
धन्यवाद, thank you.
ल म चाहिँ हाम्रो पाहुनाहरूलाई खै थालमा राख्नु पठाएको त। म चाहिँ तिमीलाई स्वागत गर्छु ल हाम्रो घरमा। अब राम्रो खिच्ने भिडियो।
मेरो पनि बनाऊ है।
ल उता भाइलाई
मलाई नि राखिदे है।
खिचे भिडियो राम्रो छ।
मलाई
ल गाइस म चाहिँ नानीलाई हाम्रो घरमा स्वागत गर्दैछु फर्स्ट टाइम।
ल न, म लगाइदिन्छु कि छैन भ्याइ हो।
ल तिमी लगाइदेऊ न त्यहाँ।
छैन, लगाइदियो भाइले के भयो?
ल भयो भन्दै खिच्दैन, ल पर्दैन।
के हुन्न।
ल ल ए
ए भाइलाई लगाइदिन्छु। ल ताली ताली। ल बस बस।
अब केही नि ल्याएन कि
ल केही ल्याउनु पर्दैन के, केही भएन भाइहरूलाई भएन, नरिसाउ है। ल ल फुच्चे त अघि नै रहेसक्यो प्र्याङ्क गरेर। ल
किन प्र्याङ्क गरेको?
प्र्याङ्क गरेको थिएँ यत्तिकै। यसले सम्झाउन पनि पऱ्यो थियो यिनीहरूको बिरालो।
ठ्याक्कै मिल्यो त्यति बेला होइन,
कुकुर बिरालो नि हो मामा भन्यो हो यो मनमा नलिनु बाबु, नलिनुहुन्न के सम्झाएको हो।
लिन हुँदैन के, दिदीले सम्झाएको त मनमा लिनु हुँदैन।
गाली गर्छन् एकछिनमा एकछिनमा माया गर्छ नि दिदीले फेरि, थाहा होला नि दिदीको बानी।
अनि अनि हेरौँ म चाहिँ खाजा रेडी गरिसकेको छु, भन्न नमिल्ने दिदीले गरेको हो। अब यहाँ चाहिँ म चिसो हाल्ने तयारीमा छु, नानीहरूलाई खाजा दिनु पऱ्यो नि त। म चाहिँ नानीलाई छोड्न यहाँ आइसकेको छु भाइहरूलाई लिएर। यता दिदी पनि पछि लाएर आएको थिएँ, छोड्न मन लागेन जस्तो छ, एकदम नानीलाई रुचाउँछ नि त, त्यही भएर अब बस आइसक्यो, राम्रोसँग जाऊ।
ऊ बस ल गएँ ल
ल फोन गर है, राम्रोसँग घर जाऊ।
ल गएँ ल हस् हुन्छ।
गाउँतिर के भन्छ अरे, म आउँछु, यता काम भएन भने चाहिँ म आउँछु। ल बाई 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 बाई,
ल चिने नि यिनीहरूलाई, गाडीको मान्छेहरू चिने मैले।
राम्रोसँग राम्रोसँग चढाए राम्रोसँग। ल नानीहरू पनि गाडी चढिसक्यो, अब चाहिँ हामी फर्किन्छौँ। बसको सिट पाए पाएन। बच्चाहरू छ है, कहाँ छ भाइलाई समा है। कहाँ बस्यो है? गयो? कहाँ बस्यो भन्नु पनि पाए पाएन। ल साथीहरू, अब चाहिँ हामी आलुको बिउ लिएर जान्छौँ। आलुको बिउ यहाँ किन्छौँ, अब फर्किन्छौँ। यहाँ आलुको बिउ लिएर हामी घर जान्छौँ साथीहरू।
म यस्तो पाराले आइपुगेको।
हेलो गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। म चाहिँ हिजो पनि एकदम अबेला सुतेको थिएँ, किनकि यहाँ बाजे बित्नु भएको थियो नि त होइन, बित्नु भएको। अनि रातभरि चाहिँ त्यही कुर्ने ठाउँमै बसेँ कि, अनि अबेलासम्म त्यही बसेँ, निन्द्रै पुगेको छैन साथीहरू। सुतेर आज दिउँसभरि सुतेर अघि भर्खर उठेको भने 5 बजे उठेको थिएँ क्या। खाना खाएर 10-11 बजे सुतेको मान्छे 5 बजे बिउजेर उठेर फेरि आलु रोप्न गएँ। आलु रोप्न गएर आएर एकछिन रेस्ट गरेँ। अङ्कलहरू आउनुभएको थियो, गफ लाएर बसेँ साथीहरू। अब मैले भ्लग एन्ड गर्न पाएको थिइनँ, भ्लग चाहिँ एकदम छोटो छ होइन साथीहरू। ममतालाई भेटेको होइन, त्यति साह्रो सबैतिर हिँड्न पनि मम्मी हामी मिल्दैन नि त, अहिले जुठोमा छौँ, त्यही भएर त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। अब भेट भयो ममतालाई, म अस्तिबाट हाम्रो घर बोलाएको थिएँ, फाइनल्ली आयो। आएर पनि अनि त्यही दिन फर्क्यो, किनकि भाइहरू पनि लिएर आएको थियो नि त होइन साथीहरू। ल अब चाहिँ के कस्तो लाग्छ अब नेक्स्ट भ्लगमा हेर्नु होला। अहिलेको लागि चाहिँ बाई बाई।